निक्षेप सङ्कलन, कर्जा प्रवाह, खुद ब्याज आम्दानी, सञ्चालन मुनाफा, खुद नाफा, प्रतिसेयर आम्दानी र आरओई शीर्षकमा एनआईसी एसियाले अग्रता हासिल गरेको छ। खुद नाफा पुस मसान्तमा 15 वाणिज्य बैंकहरूले औसतमा 1 अर्ब 18 करोड रुपैयाँ नाफा कमाएका छन्। यी बैंकहरूमध्ये सर्वाधिक नाफा कमाउने बैंक एनआईसी एसिया रहेको छ। सो अवधिसम्ममा बैंकले 2 अर्ब 1 करोड खुद नाफा कमाएको छ। चुक्ता पुँजी र जगेडा कोषका आधारमा नेपाल बैंक लिमिटेड शीर्ष स्थानमा रहेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासको अन्त्यसम्ममा 11 अर्ब 28 करोड चुक्ता पुँजी रहेको यस बैंकको जगेडा कोषमा 19 अर्ब 38 करोड सञ्चित छ। सबैभन्दा कम चुक्ता पुँजी 8 अर्ब 45 करोड रहेको माछापुच्छ्रे बैंकको जगेडा कोषमा भने 2 अर्ब 69 करोड सञ्चित छ। पुस मसान्तसम्ममा सबैभन्दा बढी निक्षेप सङ्कलन गरी कर्जा प्रवाह गर्ने बैंक एनआईसी एसिया रहेको छ भने सबैभन्दा कम नेपाल बङ्गलादेश बैंक रहेको छ। एनआईसी एसियाले सो अवधिसम्ममा 1 खर्ब 78 अर्ब निक्षेप सङ्कलन गरी 1 खर्ब 51 अर्ब कर्जा लगानी गरेको छ। नेपाल बङ्गलादेश बैंकले भने 63 अर्ब 12 करोड निक्षेप सङ्कलन गरी 57 अर्ब 93 करोड कर्जा परिचालन गरेको छ। सबैभन्दा बढी नाफा कमाएको एनआईसी एसिया बैंकको प्रतिसेयर आम्दानी अन्य 14 बैंकहरूको तुलनामा बढी रहेको छ। पुस मसान्तसम्ममा बैंकको प्रतिसेयर आम्दानी 41 रुपैयाँ 48 पैसा रहेको छ। त्यसैगरी सबैभन्दा कम प्रतिसेयर आम्दानी भने सिटिजन बैंकको रहेको छ। सो अवधिसम्ममा बैंकको यस्तो आम्दानी 15 रुपैयाँ 94 पैसा कायम भएको छ। 15 वाणिज्य बैंकहरूमध्ये सबैभन्दा बढी मूल्य आम्दानी अनुपात एभरेस्ट बैंकको रहेको छ। दोस्रो त्रैमासको अन्त्यसम्ममा बैंकको मूल्य आम्दानी अनुपात 18.15 गुणा कायम भएको छ। सबैभन्दा कम मूल्य आम्दानी अनुपात भने नेपाल बङ्गलादेश बैंकको 10.94 गुणा रहेको छ। खुद ब्याज आम्दानी र कुल सञ्चालनमा आम्दानी चालु आर्थिक वर्षको पहिलो 6 महिनासम्म 3 अर्ब 64 करोड खुद ब्याज आम्दानी र 5 अर्ब 14 करोड कुल सञ्चालन आम्दानी गरेको एनआईसी एसिया बैंक यी दुवै शीर्षकमा पनि पहिलो स्थानमा नै छ। निक्षेप र कर्जा दुवै कम भएको नेपाल बङ्गलादेश बैंकको खुद ब्याज आम्दानी पनि अन्य 14 बैंकहरूको तुलनामा कम रहेको छ। बैंकले सो अवधिसम्ममा 1 अर्ब 35 करोड खुद ब्याज आम्दानी गरेको छ। कुल सञ्चालन आम्दानी भने सिटिजन बैंकको रहेको छ। बैंकले सो अवधिसम्ममा 1 अर्ब 86 करोड कुल सञ्चालन आम्दानी गरेको छ।